हेलो साथीहरू, सबैजनालाई नमस्ते and welcome to my channel. आइसकेको छ अन्त म्युजिक भिडियो रियाक्सन लिएर, and this time it's from Satya Dharane हुनुहुन्छ होइन, त्यही नयाँ आर्टिस्ट मेरो लागि पप हुनुभएको छ। एन्ड थम्बनेलमा हेर्दाखेरि हर्क साम्पाङ सरको फोटो थियो होइन, अहिले पोलिटिकल सिनारीमा रहेर बनाएको छ गीत होइन, सुनिदिउँ होइन। अनि त्यो सुनेपछि सब्सक्राइब गर्नु भोट माटोलाई अफिसियल सङ भोट। त्यही त, this is the right time to use आफ्नो प्लेटफर्म, आफ्नो सङ्गीत क्षेत्रबाट होइन, हिपहपबाट पनि आइरहेको छ त्यो हाम्रो बालेन सरको, अनि हाम्रो हर्क साम्पाङको पनि आएर छ, हेरिदिउँ है त कस्तो रहेछ। सत्य धराने प्रेजेन्ट होइन।
माटोमा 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 माटोमा
त्यो एकदम अथेन्टिक म्युजिक, नेपाली अथेन्टिक म्युजिक। पुरै जेन्जीहरू देखाउनु भएको छ त यार, डान्स पनि डान्स।
उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन। उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन।
उहिलेदेखि चलिआएको क्रमहरू देश डाँडो
आमा बुवा दिदी बहिनी ए दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई,
माटोलाई चुनावमा भोट माटो। यो पार्क चाहिँ अनि उहाँ त्यही त, उहाँको त्यही त नेतृत्वमा बनेको पार्क होइन।
यसपालिको चुनावमा भोट माटोलाई।
भोट माटोलाई।
हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै।
श्रम होइन,
हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै। जेन्जी दिदी बहिनी सारा जेन्जी दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
भोट माटोलाई न भोट माटो। माटो बोकेर गाइस, माटो यार। हर्क साम्पाङ सरको पनि कामहरू एकदमै इम्प्याक्टफुल, एकदमै एक्सन्स होइन, एक्सन्स गरेपछि शब्दले पनि काम लाग्दैन, action speaks louder than words भने जस्तो होइन। त्यो बोल्ने नेताहरूको काम सकिसक्यो। अब श्रम, संस्कृति अनि प्रविधि भनेको लेबर, कल्चर, हाम्रो नेपाली कल्चरहरू भुल्नु भएन। अनि त्यसपछि टेक्नोलोजी, हामी नयाँ युगसँग पनि जोडिँदै प्रविधिसँग पनि जोडिँदै जानु पऱ्यो भन्ने चाहिँ उहाँको थिम छ होइन। राम्रो युवाहरूको एनर्जी।
हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँगालेर हिँड्ने श्रम संस्कृति ठिक। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख, सबलाई सँगालेर हिँड्ने श्रम संस्कृति ठिक। बाहुन छेत्री दलित थारू मगर लिम्बू राई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
माटो, अनि त्यसपछि त्यही त, माटोले त न कुनै धर्म भन्छ होइन, बुद्धिज्म भन्छ, न हिन्दू भन्छ, न इसाई भन्छ, न के भन्छ, माटोको उम्रेको खाना त सबैजनाले खानुपर्छ होइन त। अनि बाहुन छेत्री, अनि त्यसपछि के के भन्नुभएको थियो उहाँले, राई मगर सबैजना। माटोले त केही छुट्याउँदैन, माटोमा खाने कुरा त आएपछि खानुपर्छ होइन माटो। कुन चाहिँ बाजा होइन अन्त यो पार्क।
देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, 3 दिन प्र्याक्टिकल गर्दै, 3 दिन किताब पढ्दै।
यो चाहिँ उहाँको त्यो एउटा भन्नुभएको थियो 3देखि 4 दिन स्कुल होइन, अनि त्यसपछि बाँकी दिन चाहिँ प्र्याक्टिकल भनेर एकदमै राम्रो राम्रो आइडिया।
देशको एजुकेसन सिस्टम परिवर्तन गर्दै, 3 दिन प्र्याक्टिकल गर्दै, 3 दिन किताब पढ्दै।
प्र्याक्टिकल प्र्याक्टिकल एजुकेसन एकदमै नेपाली पछि छ नि त, त्यो वेमा एउटा राम्रो एउटा आइडिया हो त्यो।
10 12 ब्याचलर मास्टर पढ्ने साथीभाइ, यसपालिको
माटोले के भन्छ, माटोमै सबै हामी जन्मिरहेछौँ, माटोमै सबै हावापानी भइरहेछ, माटोबाट हामीले घर बनाउँछौँ सबै है। बेस नै माटो होइन सबै चिजको।
अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको दाममा। अब ढोका खोल्नुपर्छ मेहनतको नाममा, झुटा आश्वासनलाई छोडी सही कामको दाममा।
आमामा
पानीपुरी झटपट पसले दिदी भाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
मधेसी जनतालाई भन्नुभएको होला मधेसी दाजुभाइहरूलाई सबैलाई सबैलाई। किराँती साकेला नाच अनि अथेन्टिक एकदमै यार फल्क नेपालको संस्कृति पहिचान।
हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। हलो जोत्ने खेत औजार समाउने हात, सबैको पसिनालाई श्रम संस्कृतिको साथ। कृषक श्रमिक मजदुर उद्यमी दिदी भाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा
भोट माटोलाई। सर नि हर्क सर त्यो जसरी देखिरहेछ नि होइन, देखिरहेछ नि हामीले कामहरू कसरी इन्भल्भ हुने, कसरी लिड गर्ने होइन।
भोट माटोलाई, यसपालिको चुनावमा।
यस्तो भएपछि केही भन्नु सकिँदैन क्या, अब कामले बोलेपछि सक्यो।
पसिनाको मोल जसरी नै खोज्नु पर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नु पर्छ।
माटोले घर बनाउनु इट्टा बनिरहेछ।
पसिनाको हक जसरी नै खोज्नु पर्छ, माटोको हक पाउन माटोलाई नै रोज्नु पर्छ। सारा सुकुम्बासी आमा बुवा दिदी दाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
भोट माटो म्युजिक हाई टेम्पोमा अलिकति टेम्पो आयो मजा होइन। माटो श्रम।
हामीले गर्न सक्ने काम पाउने ठाउँमा छिर्न, आत्मनिर्भर बनी राज्यलाई कर तिर्न। पुरानाका साटोमा भोट हालौँ माटोमा। हामीले गर्न सक्ने काम पाउने ठाउँमा छिर्न, आत्मनिर्भर बनी राज्यलाई कर तिर्न। अपाङ्गता भएका सबै साथीभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको
ए उहाँ ब्लाइन्ड हुनुहुन्छ। ए भोइसमा उहाँ देखेको हो, the voice of नेपालमा।
बनी राज्यलाई कर तिर्न। अपाङ्गता भएका सबै साथीभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
भोइसमा देखाएको जस्तो लाग्यो उहाँलाई। एक्सन्स श्रम
काम गरे बराबर सेवा सुविधा पाउन, नेपाल र नेपालीको भविष्य बनाउन। काम गरे बराबर सेवा सुविधा पाउन, नेपाल र नेपालीको भविष्य बनाउन। शिक्षक स्वास्थ्य कर्मी प्रहरी दिदी भाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको
माटोलाई इन्भल्भमेन्ट अब भनौँ न, यो नेपालीमा के भन्छ, अरूसँग पनि नझेकेर सबै काम गरेको साझेदारीमा होइन, ठुला बडा बच्चा वृद्ध सबैसँग युवा सबैसँग।
चुनावमा भोट माटोलाई।
नेवारी नेवारी यङ जेनेरेसनहरू, जेनजी भन्दा नि जेन अल्फा।
विश्वास गरी एकचोटि त मौका दिइहेर, अहिले बचे जति देश नै पुरै जाला खेर।
हाम्रो नेता कस्तो हो, हर्क साम्पाङ जस्तो हो।
विश्वास गरी एकचोटि त मौका दिइहेर, अहिले बचे जति देश नै पुरै जाला खेर। बाजे बोजू अङ्कल आन्टी ए साथी।
राम्रो है, भोट माटोलाई कोरियोग्राफी पनि राम्रो।
माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई। चुनाव आउँदा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। चुनाव आउँदा कुरा मात्रै गर्नेको साटोमा, प्रत्यक्ष समानुपातिक दुवै भोट माटोमा। सचेत नेपाली नागरिक दिदी भाइ, यसपालिको चुनावमा
कुटो कोदालो मर्या सबै चलन भयो।
यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा, यसपालिको चुनावमा,
भोट माटोलाई, भोट माटोलाई,
यसपालिको चुनावमा,
भोट माटोलाई।
यसपालिको चुनावमा, यसपालिको चुनावमा। नमस्कार, म गायक गगन आले। मैले गर्न सक्ने श्रम यति नै हो। फागुन 21 का लागि शुभकामना। जय माटो।
त्यही त, उहाँलाई त्यो भोइस अफ नेपालमा देखेको हो नि त होइन? के राम्रो यार। सत्य धराने भोट यसपालि माटोलाई। त्यही त, हर्क साम्पाङ सरको एउटा सपोर्टमा पब्लिसिटीमा अहिले करेन्ट सिनारियो जसरी आइरहेछ, हरेक म्युजिक क्षेत्रबाट पनि सपोर्ट होइन, लाइक बालेन सरलाई, कुलमान सरलाई अनि हर्क साम्पाङ सर, यो पनि एउटा राम्रो देखियो। उहाँको कामहरू कस्तो मजाले देखाउनु भयो, लाइभ कामहरू होइन, श्रम, संस्कृति अनि प्रविधि होइन, त्यही त। अनि राम्रो थियो अति, एकदमै मेसेजफुल, एकदमै म्युजिक वाइज चाहिँ अपबिट टाइपमा होइन, अनि नेपाली अथेन्टिक त्यो इन्स्ट्रुमेन्टहरू बजेको थियो, राम्रो थियो म्युजिक कम्पोजिसन। अनि गीत हरफ लामो, तर त्यहाँ किन लामो भयो भन्दाखेरि त्यहाँ सबै इन्क्लुड गर्नुभएको थियो कि उहाँले, धर्मकोदेखि लिएर डिफ्रेन्ट डाइभर्स अनि हरेक काम गर्ने व्यक्तिको अनुसारले त्यसरी बनेको रहेछ नि त गीत। सबै नेपालको सबै जनजातिहरू इन्क्लुड गर्नुभएको थियो। अनि त्यो लिरिक्समा भन्नु अनुसारले नेपालको सबैलाई एक ठाउँमा कस्तो हाल्नु भएको थियो कि। अनि अरू उहाँको कामहरू त्यसरी इन्भल्भमेन्ट गरेको लाइक सायद यसो कुनै नेता अझसम्म देखेको थिएन होइन, लाइक यसरी काम गर्नुहुने चाहिँ हर्क साम्पाङ सर चाहिँ हो। गिनिज वर्ल्ड रेकर्डमा नि के आएको के अरे नाम हो कि होइन, यसरी इन्भल्भमेन्ट दिएर काम गर्ने एउटा नेता, पोलिटिसियन, युवा नेता, एकदमै प्रभावकारी छ उहाँको कामहरू जसरी देखेको छु। अनि न्युजमा सुनेको अनुसारले पानीहरू ल्याउने, मान्छेहरूसँग त्यहाँको पब्लिकसँग एकदमै नजिकिएर काम गर्ने, पब्लिकसँग नजिक तरिकाले बोल्ने, घर दैलो पनि अलिक कुनै कुनै भिडियो हेरिरहेको छु, सबैजनासँग नजिक गएर आत्मीय भएर होइन, इमोसन, जनताको इमोसन्स पनि जित्नु पऱ्यो, इमोसनसँग जोडिनु पऱ्यो नि त होइन। यता भयो एकदमै कामहरू एकदम सराहनीय छ, प्रभावकारी। त्यो अहिले यो म्युजिक भिडियोबाट पनि देखाउनु भयो, which I enjoyed guys. मलाई मन पऱ्यो, मलाई राम्रो लाग्यो। अब नयाँ फेस हुनुहुन्छ उहाँ पनि हर्क साम्पाङ सरलाई, अनि मेरो तर्फबाट नि बेस्ट विसेस, अनि भोट गरिदिनु होला, राम्रो मान्छेलाई जिताउनु होला। अनि श्रम, संस्कृति, प्रविधि राम्रो उहाँको त्यो थिम छ क्या। श्रम भनेको लेबर, काम होइन, कामलाई जोड दिनुभएको छ उहाँले। जुनै पनि जनजाति व्यवसाय होस् कि मेन कुरा श्रम, कर्म होइन। अनि त्यसपछि संस्कृति, हाम्रो पहिचान, हाम्रो कला संस्कृति, बाजागाजा, बस्ने रहनसहन होइन, एकदमै नेचरदेखि रिलेटेड गरेर प्रकृतिलाई माया गर्ने संस्कृतिहरू कुरा पनि गर्नुभएको छ, संस्कारको कुरा होइन। अनि त्यसमा चाहिँ प्रविधि, नयाँ जेनेरेसन अब फ्युचरमा पनि जाने कुरा पनि जोड्छ क्या। तिनवटा एकदमै राम्रो थिम छ। प्रविधि टेक्नोलोजीमा रहेर हामीले अरूसँग पनि कसरी काम गर्ने होइन, तिनवटा थिम एकदमै एकदमै पावरफुल, शक्तिशाली तिनवटा थिम लिएर अगाडि बढ्नुभएको छ। I enjoyed it And vote for Harka Sampang sir. Let's vote for माटो। माटो माटो अनि कति इम्पोर्टेन्ट छ यार। माटोमै हामी खेल्छौँ, हुर्किन्छौँ, माटो नै सबै कुरा बेस्ट, जे पनि बनाउँछौँ घरदेखि लिएर माटोमै खानेकुरा त्यो होइन। माटो माटो राम्रो भएन भने फेरि उम्रिँदैन। सबै कुराको बेस माटो। त्यो एउटा चाहिँ हाँस उठ्यो भन्नाले ट्रोल छ, तर एकदमै भित्र त्यसमा मिनिङ छ क्या। त्यसो एकचोटि क्लिप त्यो मैले ट्रोल हेरेँ, मेम बाख्राले भने भनिरहेको छ माटो, गाईले नि माटो, एकदमै त्यो त्यहाँभित्र यथार्थ छ क्या त्यहाँ होइन। त्यति भन्दै गाइज I enjoyed it अनि thank you for this one, best wishes for हाम्रो सत्य धरानी हुन्छ होइन, उहाँको च्यानलबाट आएको छ। Best wishes for this one song and best wishes for Harka Sampang sir भन्दै म पनि बिदा हुन्छु गाइज। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला एन्ड तपाईँहरूको के छ विचारमा हाम्रो सरको पार्टी संस्कृति पार्टी विचार के छ त्योहरू पनि थप्न सक्नुहुन्छ। एन्ड राम्रो मान्छेलाई भोट गराउनु होइन भन्दै जय माटो, जय देश, जय हर्क साम्पाङ होइन, जय संस्कृत श्रम संस्कृति प्रविधि भन्दै म पनि बिदा हुन्छु guys. See you on the next reaction guys. अनि please like, share and subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद। Thank you, thank you for watching. See you on the next reaction guys.